हाम्रा आदरणीय एल्डरज्यू, डिकनज्यू, डिकनेस र प्रभुको प्रियजनहरूमा येशू ख्रीष्टको चढी पवित्र नाममा तपाईँहरू सबैलाई जय मसीह। हुन्छ, आजको विशेष दिन है, हामी क्रिस्चियनहरूको विश्वासीको लागि एउटा विशेष दिन। क्रिस्चियन हामी विश्वासीलाई मात्र होइन, संसारको सबै जातिको लागि एउटा स्पेसल दिन हो आजको दिन। यो दिनले चाहिँ स्वर्गको ढोका खोलिएको छ। हालेलुया। हुन्छ, तपाईँहरूको बिचमा मैले वचन लिएर आएको छु। हामीसँग समय एकदम कम छ। यो एउटा असल शुक्रबार पनि भनिन्छ कि गुड फ्राइडे। येशूले कष्ट भोग्नुभयो, हामीलाई शान्ति आयो होइन? हाम्रो लागि उहाँले दण्ड सबै भोग्नुभयो, हामीलाई शान्ति ल्याइदिनु भयो। अनि त्यही भएर आज हामी यसलाई असल शुक्रबार पनि भन्छौँ। र आज वचनको सबभन्दा मेन शीर्षक चाहिँ मैले यसरी राखेको छु कि क्रुसको अघि उभिँदा तपाईँ कस्तो देखिनुहुन्छ। अघि हाम्रो एल्डर बुवाले ठ्याक्कै यो ल्याउनु भएको थियो क्या आराधना गर्दाखेरि, क्रुसको अगाडि तपाईँ उभिँदै गर्दा कस्तो देखिनुहुन्छ, येशूले र तपाईँ आफैलाई कस्तो देख्नुहुन्छ, यही विषयभित्र लिएको छु। अनि यहाँनिर हेऱ्यौँ भने यो दिन चाहिँ एउटा दुःखदायी दिन छ, तर पनि संसारको सारा मानिस जातिहरूको लागि एउटा बिर्सनै नसक्ने यो दिन, यो क्षण हो। किनभने हामीले यस्तो प्रेम पायौँ, यस्तो क्षमा पायौँ र यस्तो मुक्तिको दिन पाएको छौँ आज। सबै मानिसले, इसाईले मात्रै होइन, सबै जातिको लागि एउटा माया पाएको छौँ, प्रेम पाएको छौँ, होइन, क्षमा पाएको छौँ। अनि यो क्षमा चाहिँ आज विशेष यो असल गुड फ्राइडेले हामीलाई के बुझाउँछ भने मानव जातिहरूको लागि पृथ्वीमा पहिलोचोटि स्वर्गको ढोका खोलिएको भन्न पनि हामी सक्दछौँ यसलाई हेऱ्यौँ भने। किन जब यो क्रुसमा प्रभु येशू आजको दिन हाम्रो पापको खातिर निष्कलङ्क हुन्थ्यो, हाम्रो पापको खातिर उहाँ क्रुसमा चढ्नुभयो र संसारको सबै जातिको लागि पापी थियौँ, पापमा थियो भन्छ संसार। संसार बाइबलमा उत्पत्ति प्रकाशमा हेऱ्यौँ भने कोही मानिस धर्मी छैन, सबै पापी छ। ती पापी मानिसको निम्ति उहाँले सबै हाम्रो दोष उहाँको शिरमा लिएर क्रुसमा उहाँको रगतद्वारा हामीलाई एउटा धर्मी तुल्याउनु भएको छ। हालेलुया। त्यो धर्मी के को निम्ति भन्दाखेरि तपाईँ र मलाई त्यो धर्मी चाहिँ स्वर्गको ढोका खोलिन लाग्यो। स्वर्ग चाहिँ अब तपाईँ र मैले स्वर्गको कार्यहरू अबको दिनहरूमा जानुपर्छ त्यो इनाम लिनका लागि। त्यही भएर स्वर्गको ढोका उहाँले खोलिदिनु भयो आजको दिन। त्यही भएर यस बिचमा तपाईँलाई भन्छु एउटा अब स्वर्गको ढोका कसरी खोलेछ भने यूहन्ना 14:6 हेऱ्यो भने त्यहाँबाट पाइहाल्छ है। प्रभु येशू बाटो सत्य जीवन मै भन्छ होइन, मद्वारा बाहेक कोही पनि परमेश्वरकोमा जान सक्दैन। परमेश्वर कहाँ हुनुहुन्छ? स्वर्गमा। त्यही हो कुरो। त्यही भएर तपाईँलाई एउटा सानो कथाबाट सुरु गर्छु। दोषी मानिस र निर्दोष युवराज है। एउटा राज्यमा एउटा मानिसले ठुलो अपराध गरे अनि उसलाई चाहिँ समात्यो। समातेपछि राजा, युवराज, प्रजा र न्यायाधीश बसेर न्याय गर्दै थियो। न्याय गर्दा न्यायाधीशले निकाले कि यो मानिसले ठुलो अपराध गरेको हुनाले उसलाई मृत्युदण्ड दिनुपर्छ भन्ने फैसला आयो। त्यहाँ सबै अचम्भित भए। अनि त्यही बिचमा त्यो मानिसले चाहिँ जुन गरेको कार्य थियो ऊ स्वीकारेको थियो, म अपराधी हुँ, हो मैले गरेको हुँ भनेर ऊ चाहिँ एउटा निशब्द भएर चाहिँ बसिरहेको थियो। तर त्यही बिचमा त्यो मानिसहरूको बिचमा फैसला गर्दै गर्दाखेरि युवराज उठेर चाहिँ भन्यो कि यो मानिसको दोष म लिँदछु, मलाई त्यो दण्ड दिनुहोस्। सबै अब राजा पनि, प्रजा पनि, न्यायाधीश पनि, प्रधान न्यायाधीश पनि चकित भयो युवराजले दण्ड लिने भन्दा। अनि उसलाई मृत्युदण्ड दियो अनि त्यो मानिस स्वतन्त्र भयो। हालेलुया। आज त्यो मानिस स्वतन्त्र भयो, त्यो मानिसले त्यो मृत्युदण्डबाट उसले जीवन पायो भने अब त्यो मानिसले आउने बाँकी जीवन कसरी चलाउने? या त पहिलेकै पाटोमा त्यो अपराधै गर्ने ठाउँमा जान्छ कि या त उसले आफ्नो जीवन परिवर्तन गरेर त्यो स्वर्गको बाटोमा, स्वर्गको राज्यमा जाने हो। आज यही हो, यो मानिस चाहिँ, त्यो अपराधी चाहिँ संसारका मानिसहरू थिए। हालेलुया। अनि न्याय जो युवराज चाहिँ जो थियो प्रभु येशू हुनुहुन्थ्यो। हालेलुया। प्रभु येशूले संसार सबैको पापलाई आफ्नो जीवनमा लिएर, दोष लिएर उहाँले आजको दिने कलवरीमा आफ्नो जीवन बलिदान दिनुभयो। अनि विशेष यो बिचमा हाम्रो भाइलाई अलिकति अब यहाँ हेरौँ ल, हाम्रो खातिर येशूले होइन कस्तो खालको कष्टहरू सहनुभयो त, कति पीडा भयो होला त्यो कुरोहरू। अब हामीले अलिकति यहाँ भिजुअलबाट हेर्नेछौँ। येशूले क्रुसमाथि जीवन बलिदान दिँदै गर्दाखेरिको सम्झना गर्नका लागि देख्छ, लाइट बन्द गरेर देख्नुहुन्छ नि है, त्यहाँनिर उहाँको अस्तिको शुक्रबार सन्डेमा आउँदै गर्दाको खुसी थियो भने आजको दिन उहाँको यसरी हुँदैछ। यो संसारको सबै मानिसको निम्ति हो, तपाईँ र मेरो निम्ति नै हो। पाम सन्डेमा सबैले स्वागत गरेको दिन थियो, तर आज स्वागत भएन उहाँलाई।
कलवरी पहाडको क्रुसैमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बहाएको।
त्यही मानिसले त्यो दिन प्रशंसा गर्यो, आज त्यही मानिसले उहाँको विरुद्धमा खडा भएर चाहिँ उहाँलाई दोषी ठहराइरहेको छ।
भुल्दिन म कलवरी पहाडको क्रुसैमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बहाएको। भुल्दिन म कलवरी पहाडको। प्रभु तपाईँलाई चिन्दिन थिएँ, तपाईँ आफैले चिन्नुभयो। प्रभु तपाईँलाई चिन्दिन थिएँ, तपाईँ आफैले चिन्नुभयो। त्यही क्रुसको अमोल रगतले मलाई किन्नुभयो। त्यही क्रुसको अमोल रगतले मलाई किन्नुभयो। भुल्दिन म कलवरी पहाडको। मेरो अन्धकार जीवनमा ज्योतिको मुकुट पहिराई, मेरो अन्धकार जीवनमा ज्योतिको मुकुट पहिराई, मृत्युदेखि बचाई तपाईँले जिन्दगी दिनुभयो। मृत्युदेखि बचाई तपाईँले जिन्दगी दिनुभयो। भुल्दिन म कलवरी पहाडको क्रुसैमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बहाएको। भुल्दिन म कलवरी पहाडको, भुल्दिन म कलवरी पहाडको, भुल्दिन म कलवरी पहाडको।
हेर्नुभयो अघि पाम सन्डेको दिन 5 दिन अगाडि उहाँलाई सबैले स्वागत गर्थ्यो, यो न होसन्ना होसन्ना येशू राजालाई भनेर प्रशंसा गर्ने। त्यही समयपछि उहाँलाई आजको दिन फेरि ती मानिसहरू नै हो उहाँलाई चाहिँ विरोध गरेको दिन थियो। अनि उहाँ निष्कोट पापरहित भएको एकजना परमेश्वरको पुत्र भइकन पनि मानिसको सबै कुरो उहाँले लिनुभयो। आज त्यो कष्ट, त्यो क्रुसमा उहाँले भोग्दै गर्दाखेरि हामीलाई यो आनन्दको क्षणहरू, यो दिन, यो समय पाएका छौँ। त्यही भएको कारणले गर्दाखेरि उहाँलाई उहाँको विषयमा जुन अहिले तपाईँले जुन दृश्य हेर्नुभयो, त्यहाँ खास हामीले यशायाहको 53को त्यहाँ 5, 4, 5 हेऱ्यौँ भने त्यही छ होइन। मत्ती 27को 27देखि 50सम्म हेऱ्यौँ भने उहाँको वर्णन सबै त्यहाँ गरेको पाउँदछौँ। त तपाईँको बिचमा एउटा चाहिँ म यहाँ 53को म 4लाई 5लाई यहाँ हेरेँ, 5लाई मैले हेरिदिन्छु। तर ऊ त आफ्नो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीलाई शान्ति ल्याउन दण्ड ऊमाथि पऱ्यो, उसको कोर्राको चोटले हामी निको भएको छौँ। हालेलुया। आज हामी स्वतन्त्र छौँ, आनन्द छ हामीलाई।
उहाँले त 2000 वर्ष अगाडि त भोग्नुभएको कारणले गर्दाखेरि आज हामी स्वतन्त्र भएको छौँ। जसरी युवराजले चाहिँ त्यो दोष दिँदाखेरि त्यो दोषी मानिस स्वतन्त्र भयो, त्यस्तै स्वतन्त्र प्रभुले हामीलाई बनाउनु भएको छ। र यस बिचमा तपाईँहरूको बिचमा म अब जानेछु, यहाँ बिचमा तपाईँहरूको बिचमा म अलिकति हेरेर जानेछु कि जुन कष्ट हामीले अहिले 53, यशायाह 53 को 5-4 हेऱ्यौँ त्यही छ होइन। मत्ती तपाईँको त्यहाँ 27 अध्यायको पदहरूलाई त्यहाँ हेर्नु, 27बाट हेर्दै गयो भने 50सम्म हेर्नु सबै कुरो त्यहाँ जानकारी गरेको छ। तपाईँले आफै हेर्नुहोस्, समयलाई म राख्दै अगाडि बढ्नेछु है यस बिचमा। अनि यहाँ बिचमा विशेष एउटा कुरो हेर्नेछु। यो क्रुसमा प्रभु येशू टाँगिँदै गर्दाखेरि त्यहाँ तीन थरीका प्रतिक्रियाहरू थिए प्रियजनहरू। जब क्रुसमा प्रभु येशू टाँगिँदै हुनुहुन्थ्यो तर त्यहाँ बस्ने वरिपरिको तीन प्रकारको प्रतिक्रियाहरू निस्किँदै थिए त्यहाँनिर। आज त्यसलाई हामी एकदम नजिकबाट हेर्नेछौँ। तपाईँले बाइबल पढ्दाखेरि त्यहाँ हेर्नुभएको छ होला, पढ्नुभएको छ र तर त्यहाँनिर तर त्यहाँ तीन थरीकाको प्रतिक्रियाहरू। मानिसहरू यस्तो जाति हुँ, मलाई फाइदा छ भने उसको प्रशंसा गर्दछु, छैन भने के गर्छु, ठिक छ, हुँदै गर्छ, जाँदै गर्छ, भेट्दै गरौँला, गर्दै गरौँला भन्ने हुन्छ होइन। एक थरीको के हुन्छ, होइन यसो गर्नु हुँदैन, मनले भन्छ गर्नु हुँदैन, उहाँसँग मिलाप गर्नुपर्छ भन्छ। त्यहाँ तीन थरीको मानिसहरूको बिचमा आज तपाईँहरूको बिचमा म यहाँ प्रकाश पार्दैछु। जब प्रभु येशू चाहिँ कलवरीको क्रुसमा त्यो कष्टकर जीवन, त्यो किल्लाहरू हात र पाउमा ठोकेको, काँडाको मुकुट शिरमा लगाइरहेको बेला होइन, उहाँलाई गाली निन्दा थुकाइ गरेको छ। बाटोमा हिँड्दा बेला बाटोको मानिसले उहाँले गिल्ला गरेको पाउँदछौँ। रोमी शासकले मात्रै होइन, उहाँकै घरानाले विरोध गरेको पाउँदछौँ त्यहाँनिर। तपाईँले चाहिँ मत्ती 27को त्यो 55 56 गर्दै हेर्दै जानु भने 27को 27बाट हेर्दै जानु होला, पढ्नु भने 50सम्म पढ्यो भने त्यहाँ 56सम्म पढ्यो भने पाउनुहुन्छ त्यहाँनिर। अनि जब त्यहाँनिर चाहिँ गलागथाभित्र होइन, अहिले जुन चाहिँ हामी कलवरीमा चाहिँ त्यहाँको पहाडमा बस्नेहरू त्यहाँ आउने, आज येशूको घरानाबाट आमा आउनुभएको थियो, दाजुभाइहरू थिए होइन। अनि त्यहाँनिर धेरै थिए, चोर पनि थियो त्यहाँनिर चाहिँ रोमी शासकहरू पनि थिए। तीन थरीका कुरोहरू निस्किरहेको त्यहाँनिर। तर उहाँले जब क्रुसबाट हेर्नुभयो, यी मानिसले अब के चाहिँ गर्छन् त, पीडामा हुनुहुन्थ्यो उहाँ। तपाईँ म स्वतन्त्र थियौँ, हामी त्यहाँ हेर्थ्यौँ, तर भने पनि हामी एउटा केही कुरो बोल्थ्यौँ होला, त्यहाँ थिएन। तर उहाँ कष्टमा हुँदाखेरि उहाँले त्यो निहाल्नुभयो, उहाँ क्रुसबाट उहाँले हेर्दै हुन्थ्यो, त्यो टाँगेको ठाउँबाट उहाँले गाली दिएको हेर्दै हुन्थ्यो। तीन थरीको त्यो प्रतिक्रियाहरू उहाँले देख्नुभयो। एउटा के थियो, उहाँको एकदम के गरेको थियो, हाँस्ने र अपमान गर्नेहरू मानिसहरू खडा भएर बसिरहेको थियो प्रियजनहरू। एक थरीको के थियो, स्तम्भ भएको, बोल्न नसकेको, टाढोबाट हेरिरहेको, अन्यल परिरहेको थियो भने एक थरीको चाहिँ के थियो भने त्यहाँनिर एउटा विश्वास जागेको, ख्रिस्टप्रति एउटा माया जागेको कुरो पाउँदछौँ। त्यहाँ तिनवटा थरीको कुरोहरू हामी पाउँछौँ। ती तीन थरीमा हामीले हेऱ्यौँ भने मत्ती 27को 35-36 हेऱ्यौँ भने त्यहाँनिर पाउँदछौँ, जो चाहिँ अपमान गरेको कुरोहरू त्यहाँनिर भेट्दछौँ त्यहाँनिर अघि। अनि जब अपमान कसले गर्यो त? रोमी शासकहरूले गर्यो अनि होइन, अनि जो पुजारीहरू थियो उहाँ पुजारीहरूले गरेको थियो त्यहाँनिर उहाँको विरुद्धमा त्यही कुरो हामी भेट्दछौँ। भनेदेखि एउटा टाढाबाट हेरेर बस्नु भनेको उहाँको आमा हो, युहन्ना हो होइन, याकुबहरू थिए, मरियम थियो, मग्दली भनेर त्यहाँ थियो भन्ने कुरो पाउँदछौँ। त्यहाँनिर 27को त्यो 56 57 त्यही कुरोहरू हामी पाउँदछौँ होइन। अनि यूहन्ना 19को त्यहाँ 25देखि 27मा उसको आमा पनि छ, मरियम पनि हुनुहुन्छ त्यहाँनिर पाउँदछौँ। अनि अर्को चाहिँ हामी जब चोर, दुईटा चोरभित्र एकजनाले के भन्दछ त्यहाँनिर, येशू तपाईँ जानुहुँदैछ त्यो ठाउँमा स्वर्गमा, मलाई पनि एउटा अधिकार दिनुहोस्, मैले त पाप गरेको थिएँ, मेरो अपराध मैले भोग्दैछु, केही छैन, म संसारमा बसेँ, हरेक चिज हरेक मानिसमा हरेक कुरो बोल्ने गर्ने सबै थोक गरेँ, म स्वीकार्छु, तर तपाईँ त निष्कलङ्क हुनुहुन्थ्यो, पाप, तर पनि हाम्रो सबै पाप उठाउनु। एकजनाले विरोध गरेको थियो, तिमी क्रिस्ट येशू भएर खोइ तिमीले के गर्नु सक्यौ, शक्ति तिमीले किन देखाउन सकेन भन्ने गनगन गरेर। तर एकजना त्यहाँ विश्वास गर्दछ प्रियजनहरू, एकजना चोरले भन्दछ मलाई पनि तपाईँको त्यो ठाउँमा जान पाएको हुँ। तर प्रभुले त्यही बेला भन्छ तिमी म सँगसँगै स्वर्ग जाँदैछौ। हालेलुया।
आज यो तीन थरीभित्र तपाईँ यो तीन थरीको प्रक्रिया त्यो प्रतिक्रिया गर्ने मानिसको बिचमा तपाईँ कुन ठाउँमा हुनुहुन्छ? तपाईँलाई चुनौती छ। तपाईँ कुन ठाउँमा हुनुहुन्छ? यो हामीलाई चुनौती दिनुभएको छ परमेश्वरले। प्रभु येशूले क्रुसबाट हेरेर हामीलाई भन्नुहुँदैछ, तिमीलाई तीन प्रकारले देखेको छु। संसारमा मानिसलाई यसरी देख्नुभयो, एक थरीले विरोध गरेको छ भने आज संसारले प्रभु येशूले विरोध गर्दछ। प्रियजनहरू, जसले प्रभु पाएको छैन, पाउनेहरूले विरोध कसरी गरिन्छ? उहाँको विरुद्धमा काम गरेर। हामीले प्रभुले देखाउनु भएको मार्गमा हामी हिँड्दैनौँ, आफ्नो खुसीले जिउँदछौँ, त्यो पनि होइन। परमेश्वरले दिएको जीवन परमेश्वरले जसरी हामीलाई दिनुहुन्छ, उहाँको आज्ञा बमोजिम हिँड्ने मानिस मात्रै पवित्र तुलिन्छ अनि उहाँको योग्य हुन्छौँ। एक थरी अन्यलता छ, आमाहरू, दाजुहरू, भाइहरू सबै अन्यलता रह्यो। अब के गर्नु? येशू आइकन त साँच्चै एउटा इजरायललाई के गर्थ्यो होला, ऊ एउटा राजा बन्थ्यो होला, के हुन्थ्यो होला भन्ने संसारको एउटा रचनाभित्र उनीहरूको मन मस्तिष्क थियो। तर उहाँ संसारको लागि राज्य गर्न आउनुभएको होइन, स्वर्गको लागि हो। आज त्यहाँनिर पाउँदछौँ उहाँको घर घरमा भएको त्यो अन्यलता। तर जब त्यो एकजना बदमास गर्ने अपराधीले प्रभु येशूलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँमा शक्ति छ, यी सबैको पाप तपाईँले उठाउनु भएको छ, अब तपाईँ जाने जग्गा चाहिँ स्वर्ग हो, त्यसको लागि मलाई समय दिनुहोस्, म तपाईँमाथि भरोसा गर्छु, विश्वास गर्छु। पश्चाताप गर्ने मानिसलाई परमेश्वरले चुन्नुहुन्छ। हालेलुया। अनि चोरले पश्चाताप गर्यो, उसले उद्धारको जीवन त्यही घडी पाएको छ। यसैले तपाईँ र मेरो जीवनबाट अब हामी कुन चाहिँ प्रभुलाई क्रुसमा हामी हेर्दै गर्दाखेरि हाम्रो कुन मनसायले उहाँलाई सम्झिनेछौँ त? आज त्यो कुरोलाई हामीले एकदम ध्यान दिनुपर्नेछ। अनि यस विषयमा चाहिँ अब तपाईँहरूको बिचमा भन्दछु, अब यो तिनवटालाई तपाईँ कुन रोज्नुहुन्छ? अब तपाईँ त्यो बाटो अगाडि बढ्दै जानुहोस्, त्याग्ने कुरोलाई त्याग्दै जानुहोस्, लिने कुरोलाई तपाईँले आफै लिँदै जानुहोला। अब यहाँनिर म हेर्दैछु, अब लास्टमा हामी किन छोटो छोटो बनाएर म जाँदैछु, छिट्टो आज हामी गर्छौँ। अनि जब क्रुसको कष्टबाट प्रभु येशूले अनि हामीलाई हेर्नुहुँदैछ, अघि तपाईँले हेर्नुभयो, तपाईँको आँखामा आँसु बसला, मनमा हृदयमा चोट पुग्यो। अघि मैले भोग्ने मेरो पापहरू उहाँले भोग्दाखेरि मलाई पनि हृदय बकानिन्छ उहाँको कष्ट। त्यो कष्टकर अवस्थामा त्यस्तो कुटाइ खाँदै गर्दा आज तपाईँ खाँदै हुनुहुन्छ कुटाइ कसैको हातको भने तपाईँ के गर्नुहुन्छ? प्रतिकार गर्नुहुन्छ। सक्नु भने तपाईँ पनि हात फर्काउनुहुन्छ। बोली वचनले तपाईँको विरुद्धमा तुच्छ बोल्छ, तपाईँले तुच्छै कुरो गर्दै जानुहुन्छ। संसार यस्तो छ, तर प्रभुले ती सबै कुरोलाई मौनता भएर चुप लागेर बसेर सहनुभयो। आज तपाईँ र मलाई परमेश्वरले यहाँ तिन चारवटा कुरो म तपाईँको विषय ल्याउनेछु। तपाईँ र मलाई क्रुसबाट आज पनि हेर्नु हुँदैछ उहाँले। यसमा एउटा छ, प्रभु येशूले हाम्रो लागि घृणाको साटो प्रेम गर्न सिकाउनु भएको छ। अघि हामीले हेरेर उहाँले कोयरमा हाम्रो आराधना हुँदा हुँदै त्यो कुरोहरू आइसकेको छ। तपाईँलाई त्यो बेला तपाईँको हृदयमा एउटा कुनै कुरोहरू पुगेको छ, टच भएको छ, प्रभुले छुनु भएको छ। प्रभु येशूले त्यो क्रुसमा टाँगिँदै गर्दाखेरि गाली निन्दा थुकाइ खाँदै गर्दा पनि उहाँले त्यो घृणा गर्नेको साटोलाई के गर्नुपर्छ, त्यहाँनिर प्रेम गर्ने कुरो उहाँले प्रकट गरिराख्नु भएको छ। हामी यसलाई मत्ती 5:44 हेऱ्यौँ भने त्यहाँ छ, तर म तिमीहरूलाई भन्दछु आफ्नो शत्रुलाई प्रेम गर। हालेलुया। को छ होला यो संसारमा यस्तो भगवान कि आफ्नो शत्रुलाई प्रेम गर्ने? छैन, मात्र येशू प्रभु हुनुहुन्छ। आज तपाईँले क्रुसको जस्तै प्रभु येशूलाई जसरी यहाँ क्रुसमा टाङ्दै गर्दाखेरिको जस्तो अवस्था देख्नु हुँदै थियो भने तपाईँ त्यो अवस्था हुनुहुन्छ भने आज तपाईँको जीवनमा शत्रुलाई प्रेम गर्ने आत्मा आउनु पर्दछ प्रियजनहरू। अनि यहाँनिर स्वर्गको ढोका तपाईँको लागि खोलिँदैछ। यो इनाम संसारको लागि होइन, स्वर्गको लागि तपाईँले गर्नुहुन्छ। आज क्रुसमा प्रभु येशूले चोट खाँदै त कोर्राको चोटहरू खाँदै गर्दा त्यो किल्ला कति छ, त्यो काँटी कति मोटो छ, त्यो काँटी ठोकिँदै गर्दा पनि उहाँले के गर्नुभयो, घृणा गर्नेहरूको साटो उनीहरूलाई प्रेम गर्न उहाँले के गरेको छ, हामीलाई चाहिँ आह्वान गर्नुभएको छ। अब मेरो प्रिय छोराछोरी हो, तिमीहरूको विरुद्धमा हिँड्ने, तिमीलाई घृणा गरेर प्रेम गर भनेर आज तपाईँ र मैले घृणा गर्नेलाई कति नजिकबाट प्रेम गरेका छौँ। तपाईँले कसरी सम्झिनु हुँदैछ तपाईँको विरुद्धमा तपाईँलाई घृणा गर्ने मानिसहरूलाई के उहाँहरूको लागि प्रार्थना गर्नुहुँदैछ? के उहाँसँग तपाईँको कुराकानी गर्नु, भेटघाट गर्नु, मेलमिलाप गर्नु तपाईँहरू आउनु हुँदैछ?
आज क्रुसले त्यही देखाउँछ। के तपाईँ उहाँको नजिक बन्नु चाहनुहुँदैछ? हो, तपाईँको बिचमा सम्बन्ध धेरै टाढो पुगेको होला, कठिन होला, तर त्यहाँ कोही मध्यस्थकर्ता गरेर कसैलाई साथीभाइ जोडेर मलाई मिलाइदेऊ न उहाँसँग भनेर भन्नु हुँदैछ। आज कुरो यही छ तपाईँ र मेरो जीवनमा। क्रुसको अर्थ यही हो, प्रेम, येशूको बलिदानको अर्थ यही हो भन्दै हुनुहुन्छ। आज यही कुरो यहाँनिर हामीलाई देखाउनुहुन्छ प्रभु येशूले। यसैले हामी अर्को पनि हेर्नेछौँ, एउटा हामीले हेर्नेछौँ त्यहाँनिर बलिदान येशूको। उहाँले क्रुसमा बलिदान दिएपछि उहाँले बदला होइन क्षमा देऊ भनेर त्यहाँनिर भन्नुहुँदैछ। क्रुसमा त्यत्रो चोट कुटाई पिटाई थुकाई खाँदाखेरि अझ पनि भन्दैछ, मलाई कुट्नेलाई, मेरो हातमा किल्ला ठोक्नेलाई, मेरो गिल्ला निन्दा गर्नेलाई हे पिता क्षमा दिनुहोस्। अघि हाम्रो एडो बुवाले आराधनामा ल्याइसक्नु भएको छ, उहाँले क्षमा माग्नु हुँदैछ। कसको लागि? ती संसारको ती मानिसको लागि। आज त्यहाँनिर हामी हेर्नेछौँ लुका 23:34 हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गरेको छ सो थाहा पाउँदैन। हाम्रो येशू कस्तो हुनुहुन्छ? आज तपाईँहरूले येशूलाई भन्दा तपाईँहरूको जीवनमाथि हरेक कुरो आउला, वज्र पर्ला, हरेक कुरो आउला, होइन, हरेक कुरो नमिल्ला, तर पनि तपाईँलाई के भन्छ परमेश्वरले? दिदी बहिनी दाजुभाइ बिचमा होला, परिवारमा होला, मण्डलीमा त्यस्तो होला। आज म बोल्दै बोल्दिनँ, भन्दै गर्दै होला तपाईँहरू, तर यहाँ के भन्छ, एकले अर्कालाई क्षमा देऊ। हो, कति कुरो तपाईँहरूले बोल्दाखेरि कसैको हृदय टुट्न सक्छ। सावधान, प्रभुले भन्छ एकदम धिमे भएर हामी धैर्य भएर सोचेर सम्झेर उसको अगाडि मिठो बोली वचन बोल्नुपर्छ। त्यो बोली वचन चाहिँ एउटा के छ, अनुग्रही हुन्छ। तर हामी कोही बेला के गर्छौँ, सट्टै होइन, उसलाई कसरी बोल्नुपर्छ। मानिसको हरेक समय एकै प्रकारको मोडहरू हुँदैनन्। परिवारमा छौँ, कसैलाई के को भइरहेको छ, कसैलाई के भन्छ, कसैलाई के भन्छ, कसैले प्रार्थनाको खाँचो लिएर आइरहेको हुन्छ। अनि त्यति बेला कोही बेला हामीले सधैँ एउटा बोल्छौँ, त्यो बोल्दाखेरि त्यो बोलीले कसैको हृदय टुट्न सक्छ। जब टुट्दछ त त्यहाँनिर सम्बन्धहरू के हुन्छ, गाढा हुने ठाउँमा त्यहाँनिर टाढा हुन थाल्छ। साथीसँग होस् कि परिवारसँग होस् कि पति पत्नीको बिचमा होस् कि छोराछोरी बिचमा होस् कि कोहीसँग पनि होस्, तर त्यहाँनिर तपाईँले आज यो बदला भन्दा बदला, बदला लिने भन्दा बदला लिने भन्दा क्षमा गर्नका लागि चाहिँ तपाईँहरू आफै सजग हुनुपर्छ। प्रभु, म चाहिँ ठिक ठाउँमा हिँडेको छुइनँ। प्रभुले तपाईँलाई देख्नुहुन्छ, प्रभुले सम्हाल्नुहुन्छ। मैले कसैको निम्ति केही बोलेँ भने त्यो बोलेको ठिक भएन, सरी भन्नुहोस्। कसैले तपाईँको कुरोमा तपाईँलाई चित्त दुख्दो बोलेछ भन्नुहोस्, बहिनी तपाईँले, दाइ तपाईँले जीवन ठिकै छ, तपाईँ होइन, हाम्रो जीवनबाट कसले गर्छ, दुष्टले यी कुरोहरू ल्याउँदछ। त्यही भएर हामीले चाहिँ सम्झिहाल्नुपर्छ यो क्रुसलाई। क्रुसलाई येशूले अघि क्रुसमा आफ्नो जीवन बलिदान दिँदै गर्दाखेरि पितालाई भनेको छ, यिनीहरूले के गर्दैछ, यिनीहरू त अघि हिर्काएको हेरेर हामीले दृश्य हेऱ्यौँ नि, कुटेको पिटेको थुकेको गाली निन्दा गरेको, उहाँको वस्त्रहरू च्यातेर फालेको, चिट्ठा लगाइरहेको कुरो पाउँछौँ। भनेदेखि उनीहरू के गर्छ, तर उनीहरूलाई क्षमा उनीहरूले चिनेको छैन। तपाईँ र म आज परमेश्वरलाई चिन्ने जाति भएर छोराछोरी भएर पनि यही हाम्रो काम, यही किसिमको हाम्रो व्यवहार हुन्छ भने चाहिँ अनि यसको लेखा कसले दिने त? यो क्वेसनको कुरो छ, प्रश्नवाचक कुरो छ। अब यो छ तपाईँ र मैले मिलाप ल्याउनुपर्छ आजको दिनबाट। यो छ तपाईँ र हामी बिचमा एकता ल्याउनुपर्छ। यो बिचमा हामीले एकले अर्कालाई उठाउनुपर्छ। जब हामी बिचमा यो हुन्छ भने तपाईँले सुसमाचार कसरी अरू अन्य जातिको बिचमा जसले प्रभु पाएको छैन उहाँ बिचमा प्रचार गर्नुहुन्छ, प्रकाश पार्नुहुन्छ, सक्नुहुन्न। त्यही भएको कारणले गर्दाखेरि हामीलाई सबैभन्दा मेन कुरो जस्तो सुकै जसले बोले नि क्षमा दिने आत्मा हामीसँग हुनुपर्छ। हालेलुया। यो तपाईँहरूसँग छ? येशूलाई विश्वास गर्नेसँग हुनुपर्छ, यो ग्यारेन्टी हुनुपर्छ। हुँदैन मसँग त अलिकति 20% जति छ त्यहाँबाट छैन भन्नुहुन्छ भने हुँदैन, त्यसले दिँदैन। तपाईँको त्यो इनामहरू त्यहाँ आउँदैन, आशिषहरू आउँदैन। हुन्छ, हामी यसै गरेर अर्कोलाई एउटा हेर्छौँ। हामीले आज मैले तिनवटा क्रुसको कष्टबाट प्रभुले हामीलाई हेर्दै गर्दा र हामीलाई एउटा सन्देश दिने हुँदै जाँदाखेरि उहाँले तिनवटा कुरोलाई मैले चारवटा कुरो लिएको छु, अब तिनवटामा जानेछु। उहाँले भन्नुभएको छ घमण्ड होइन नम्र। अघि कति मिठो छ, हामीलाई क्रुसबाट भन्नुहुन्छ।
तिमीहरू घमण्ड नगर है, नम्र बन। येशू जसरी नम्र बन्नुभयो नि, होइन? अनि यहाँनिर चाहिँ हेऱ्यौँ भने फिलिपी 2:6-8 हेऱ्यौँ भने त्यहाँ भन्छ उहाँले आफूलाई नम्र पार्नुभयो र क्रुसको मृत्युसम्मै आज्ञाकारी थियो। लामो छ क्या, मैले सर्टकट बनाएको यसलाई चाहिँ, त्यहाँनिर लामो छ यो चाहिँ, होइन? त क्रुसको मृत्युसम्मै एउटा के छ, आज्ञाकारितामा रहनुभयो भन्दछ। हेर्नुहोस् त, हो नि त, होइन? के उहाँसँग त पावर थिएन, शक्ति थिएन? त्यो पछि पढ्दै जानु न। यो मन्दिरको पर्दाहरू दुई फाक भएर गएको छ, दिनको अँधेरो भएर गएको छ, हल्लिएको छ येशूको प्राण गएपछि थियो नि, तर उहाँले चाहनु भएन। किन भन्दाखेरि घमण्ड थिएन उहाँसँग, उहाँसँग नम्रताको हृदय थियो। यसैले प्रियजन, तपाईँ र मेरो जीवनमा नम्रताको हृदयले भरेको मानिस हौँ। आज तपाईँले तपाईँसँग बसेको साथीभाइ, इष्टमित्र, परिवारजनहरू, विश्वासी छोराछोरी अविश्वास गर्नुभएको छैन, उहाँहरूको बिचमा तपाईँले तपाईँको जीवनलाई कसरी प्रस्तुत गर्दै हुनुहुन्छ, यो चाहिँ येशूले क्रुसबाट हेर्नुहुँदैछ। त्यही भएर यदि यहाँ घमण्ड छ भने तोड, तिमी नम्रमा आऊ भनेर प्रभुले भन्नुहुँदैछ। हालेलुया। ल अर्को पनि अब हेर्नेछौँ। अनि हामीलाई यो अन्तिमको हामीलाई अर्को चाहिँ के छ, प्रभु येशूले यही क्रुसबाट टाँगिँदै उहाँले हेर्दाखेरि उहाँलाई हामीले एउटा सन्देश आह्वान गर्नुपर्छ। ए मेरो छोराछोरी, तिमीलाई यस पृथ्वीमा छोडेको छु, हेर। अब एउटा अर्को छ, पाप होइन तर पवित्र बन भन्दछ परमेश्वरले। हालेलुया। पाप होइन तर पवित्र बन। पहिलो पत्रुस 1:15-16 हेर्नु भने त्यो कुरो त्यहाँ पाउँदछ, जसले तिमीलाई बोलाउनु भयो उहाँ पवित्र हुनुहुन्छ येशू, होइन? त्यसैले तिमीहरू पनि आफ्नो सबै चालचलन पवित्र बनाऊ, जसले यो असल शुक्रबारको दिन आज बनाऊ भन्छ, जसले आज यो असल शुक्रबारको दिन नि पवित्र चालचलन बनाउँछ नि, अनि उसको जीवनमा परमेश्वरले अद्भुतको काम गर्न थाल्छ। बिमारीलाई प्रार्थना गर्छ, तपाईँले गर्दा गर्दा चङ्गाइ हुन्छ त्यहाँनिर। तपाईँको जीवनमा अभाव घटी छ, परमेश्वर प्रशस्त तुलाएर ल्याउनु हुनेछ। तपाईँसँग अशान्ति छ, परमेश्वर शान्ति ल्याउनु हुनेछ। आज यो जीवन परमेश्वर दिनुभएको। यसैले पाप होइन पवित्र तपाईँको कार्यबाट। आज तपाईँहरू सबै यहाँ विश्वासी नै हुनुहुन्छ होला है। तपाईँको जीवनबाट अहिले गर्नुभएको काम कार्य छ नि, सामाजिक सञ्जाल धेरै छन्, इन्स्टाग्राम, टिकटक, फेसबुक है, हरेक छ त्यहाँ। तर त्यहाँबाट तपाईँले के प्रस्तुत गर्नु, परमेश्वर दिनुभएको चिज हो यो, तर यसलाई शैतानले नै चलाउँछ। तर त्यहाँबाट परमेश्वरको महिमाको काम तपाईँको जीवनबाट ठिक छैन भने यही क्रुसबाट प्रभुले भन्नुहुँदैछ तपाईँलाई सावधान। त्यहाँनिर के भन्नुहुन्छ, पाप गर्दैछौ तिमीले। हेर्नुहोस् है, तपाईँले सोध्नुहोला, यहाँ मलाई देख्दैन, परमेश्वरले तपाईँलाई म जहाँ छु त्यहीँ देख्नुहुन्छ। तल पताल मुनि दबेपछि त्यहाँ देख्छ, हामी कहीँ लुकेको छौँ त्यहाँ प्रभुले देख्नुहुन्छ। तपाईँको कार्य, हाम्रो कार्य देख्नुहुन्छ उहाँले। त्यही भएर तपाईँहरूको जीवनबाट तपाईँले पाप भन्ने कुरो चाहिँ नि कसैलाई कुटेर पिटेर मारेर पनि हुँदैन, तपाईँहरूको व्यवहारले पनि पापहरू उत्पत्ति हुन्छ, पहिला फैलिन थाल्छ। त्यही भएर तपाईँहरूको कार्यहरू आज हाम्रो धेरै विश्वासीजनहरू सामाजिक सञ्जालमा एकदम पूर्ण रूपमा डुबेको छ। तर डुब्दै गर्दा येशूले तपाईँलाई कहाँनिर उठाउनु हुँदैछ, त्यो काम तपाईँको छ छैन त्यो चाहिँ तपाईँले जान्ने हो। यसमा धेरैजना तपाईँहरू हुनुहुन्छ, तर तपाईँको त काम परमेश्वरको काम गर्नुपर्छ त्यहाँभित्रबाट। त्यहाँबाट सुसमाचार तपाईँले आज बोलेर सुसमाचार सक्नुभएको छैन नि, प्रभुले हेर्नु त कति आनन्द दिनुभएको छ। फेसबाट एउटा टक्क हाम्रो आदरणीय हाम्रो एलडी रामहरूले कति मिठो लाउनुहुन्छ हरेक पल, त्यहाँ देखिँदैन, कसैले कमेन्ट गरेर देखिँदैन, हरेक कति राम्रो वचनहरू त्यहाँ राखिराख्नु भएको हुन्छ। हामीले यसरी सुसमाचार प्रचार गर्न सक्छौँ। तर यदि तपाईँहरूले संसारको सुसमाचार, संसार सुसमाचार होइन, संसारको प्रचार चाहिँ गर्नुहुन्छ भने नि, शैतानले तपाईँलाई एकदम मजाले तिमीले स्वर्गको इनाम त होइन, अब मेरो इनाम, उसको इनाम डरलाग्दो छ। धनी मानिस र लाजरसको जीवन हेर्नुपर्छ नि, धनीले कस्तो पाएको थियो इनाम, त्यो खालको जान्छ। त्यही भएर प्रियजनहरू, पाप भन्ने कुरो नि, यो पाप भन्ने कुरो चाहिँ तपाईँ र मैले चाहिँ बोलेर गरेर कसलाई भनेर तपाईँ र मेरो व्यवहारले कामकाजले पनि यो पापहरू उत्पत्ति हुँदछ। अनि पापले जब डुब्छौँ, पापभित्र पस्दै जान्छौँ, अनि हामीले येशूले क्रुसबाट अघि तपाईँ र मलाई जुन किसिमको पीडा गर्यो, जुन किसिमको उहाँले पीडा भोगेर हामीले एउटा सान्त्वना, त्यो सान्त्वना हामी पाउन सक्दैनौँ।
होला तपाईँको जीवन धन कमेला, धन सम्पत्ति बनाउनु होला, साथीभाइ इष्टमित्र होला, सबै ठुलो एउटा होइन, एउटा कुनै योद्धाको मान्छे तपाईँको सम्बन्ध राखेर होला, तर अन्तको दिनमा यहाँ कोही पनि हामी हुँदैन। एक एकको जीवनको आयु परमेश्वर तोक्नुपर्छ। त्यो चाहिँ एक दिन लगेर फेरि लेखाको ठाउँमा जानुपर्छ, तर त्यहाँ चाहिँ तपाईँ हाम्रो अधिकार हुँदैन। यसैले आज तपाईँ र मेरो जीवन बाटो परमेश्वरले भन्छ पाप होइन तर पवित्र बन। परमेश्वर जसरी पवित्र हुनुहुन्थ्यो त्यस्तै चाल चलनमा तिमीहरूको जीवनलाई व्यथित गर, चलाऊ डोराऊ हिँड भनेर भन्दछ। आज हामी स्वतन्त्र छौँ होइन, कसले हेर्नु? प्रभु उहाँ छ, आमा बाउ छ, हामी आफ्नो आफ्नो जिम्मा आफै छ, जे गर्नुपर्ने हामी आफै गर्दैछौँ। तर येशूले तपाईँ हामीलाई जुन ठाउँमा जहाँ बसी हेरिराख्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनलाई पापमा होइन प्रियजनहरू। आज कतिजनाले सुसमाचार सक्नुहुन्न, अब सामाजिक सञ्जालमा जानुहोस् न, प्रभुको वचन सुनाउनुहोस्, भजन गीतहरू लाउनुहोस्, कति राम्रो कुरो छ। यो काम तपाईँहरूले गर्नुहोला। हामी अगुवाले, हामी हरेक अगुवाले हामी हेरेको छौँ, तपाईँहरूको लागि विशेष घुँडा टेकेर हामी प्रार्थना गरेको छौँ, प्रभु त्यो छोरीको जीवनबाट अद्भुत काम, छोराको जीवन अद्भुत काम हुनुपर्छ भनेर। त्यही भएको कारणले गर्दाखेरि आज यो क्रुसले हामीलाई चारवटा कुरो बताएको छ। यो चारवटा कुरो तपाईँलाई मैले बताइसकेँ होइन। हामीलाई क्रुस कष्टकर, त्यो क्रुसबाट प्रभुले हेर्दै गर्दा हाम्रो जीवनमा कस्तो किसिमको समस्याहरू थियो होइन। आज हामीले एउटा घृणा गर्थ्यौँ भने घृणा साटो प्रभुले के भन्नुहुन्छ? प्रेम गर भन्छ। बदलाको जीवन थियो भने हामीले के भन्नुहुन्छ प्रभुले? क्षमा गर भन्छ। घमण्ड थियो भने के भन्छ त्यहाँ? एउटा नम्र बन भनेर भन्नुहुन्छ। अनि पापमा छौ भने तिम्रो के छ? पवित्र हो। यो चारवटा कुरो तपाईँहरूको जीवनमा म राख्दछु। अनि तपाईँहरूले अब आफैले आफूलाई प्रश्न गर्नुहोला। तपाईँहरूले चाहिँ अब यी चारवटा कुरो तपाईँलाई छोड्दै गर्दाखेरि तपाईँले आफ्नो जीवनलाई कसरी अब अगाडि बढाउनुहुन्छ होइन? जम्मा दुईटा कुरो, त्यो कलवरी क्रुसमा प्रभु येशूले मानिसलाई निहाल्दै गर्दा त्यहाँ तीन थरीकाको होइन प्रतिक्रिया गर्ने मानिसहरू थियो भने आज हामीलाई चारवटा असल कुरो छोड्नुपर्छ है। त्यो कुरोभित्र तपाईँ र म जाने। यसै गरी अन्तमा परमेश्वरले क्रुसमा जीवन बलिदान दिएर उहाँले रगत बगाएर आज हामीलाई ल्याउनुको मेन अर्थ कारण चाहिँ के थियो भन्दाखेरि पिताको एकदम आज्ञाकारिता भएको हुनाले यो हामीले आज सुन्दर मौका, सुन्दर उहाँले दिनुभएको उपहारको जीवन पाएका छौँ, शुद्ध र पवित्रको जीवन पाएका छौँ। यसैले आज हामीहरू यो देशमा आएर यसरी सेवा गर्ने एउटा मौका पाएको छौँ। र अन्त्यमा एउटा तपाईँलाई यूहन्ना 3:16 अघि त्यहाँ पनि थियो अघि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो भन्छ। हेर्नुहोस्, अधिकार गर भनेर पठाएको छैन, दिनुभयो भन्छ। दिनु भनेको चाहिँ सित्तैमा के के गर्छौ गर, तिम्रो हातमा दियो। अब हाम्रो हातमा दिएपछि हामीले येशूलाई के गर्दैछौँ त? यो दिनुभएको परमेश्वरले चाहिँ पुत्र दिनुभएको छ ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् र तर त्यसले अनन्तको जीवन पाओस् भन्दछ। अब प्रभु येशू परमेश्वरले हामीलाई उहाँको पुत्र दिनुभएको छ। पुत्रले कलवरीमा आफ्नो जीवन बगाएर हामीलाई त्यो पापबाट मुक्ति गर्नुभएको छ भने अब तपाईँ र मेरो जीवनबाट दिनुभएको प्रभुलाई हामीले कसरी हेर्दैछौँ, कसरी के गर्दैछौँ त? त्यही कुरो तपाईँको हातमा राख्दै आजको वचनलाई म राख्छु र तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्तको आशिष दिनुभएको होस्। हस्त सबैसँग जय मसीह। र प्रभुले एकपल्ट हात ताली बजाएर स्वागत गरौँ न है। म छोटो प्रार्थना गर्ने तर प्रार्थना गर्ने आज म है त।